एउटा बीपीएल परिवारको आजभन्दा 2 महिना अगाडिसम्म, 3 महिना अगाडिसम्म जबसम्म यो स्मार्ट मिटर लगाएको थिएन, उहाँहरूको बिल 1 रुपियाँ पनि आएको थिएन, जिरो आउँदै थियो, शून्य आउँदै थियो, बिल आउँदै थियो तर 1 रुपियाँ पनि तिर्नु नपर्ने, उहाँहरूको टोटल बिल अमाउन्ट चाहिँ जिरो थियो। तर यो नयाँ मिटर लगाएको 1 महिना बादमै आज चाहिँ उहाँको घरमा चाहिँ 4000 रुपियाँको बिल जाँदैछ। सिक्किम सरकारले के गर्यो भन्दाखेरि यो जुन चाहिँ सबलेट लाइसेन्सहरू छ, यो सबलेट लाइसेन्सहरूमाथि चाहिँ कारवाही गर्छौँ भन्ने एउटा नाटक देखाएर चाहिँ अर्कोपट्टिबाट चाहिँ 100 रुपियाँको, सपोज 1000 रुपियाँ कसैले तिर्दै थियो भने त्यो 4000 रुपियाँ लाइसेन्स फी भएको छ, 4000 तिर्नेको 8000 भएको छ। अनि यो सलिड वेस्ट म्यानेजमेन्ट पनि प्राइभेटाइज गरेर पहिला 50 रुपियाँ आउने ठाउँमा आज 250 350 आउँदैछ। भारतीय जनता पार्टीले सिक्किमको विभिन्न सहर, सिक्किमको विभिन्न गाउँ बस्तीमा हामी गएर सेवा अनि सम्पर्क अभियान हामीले गरिरहेका छौँ। यो तपाईँहरूलाई सर्वविदितै भएको कुरा हो। र जब हामीले गाउँ बस्तीमा जाँदाखेरि सेवा र सम्पर्क हामीले जुन चाहिँ हामीले सेवा गर्नुपर्ने, जुन चाहिँ सेन्ट्रलको स्किम्सहरूलाई हामीले गाउँ बस्तीमा पुर्याउनु पर्ने, त्यो काम त हामीले गरि नै रहेका छौँ। तर साथसाथमा हामीले के गर्दैछौँ भने चाहिँ त्यो गाउँ बस्तीमा, त्यो सहर बजारमा जनगुनासोहरू के के छ, सेन्ट्रलबाट आएको स्किमहरूको त्यहाँनिर इम्प्लिमेन्टेसन कति भएको छ छैन, भ्रष्टाचार भएको छ कि छैन, गुणवत्ता जतिवटा कामहरू भएको छ, जतिवटा प्रोजेक्टहरू हुँदैछ त्यसको गुणवत्ताहरू सही रूपमा छ कि छैन भन्ने कुराहरू पनि हामीले जानकारी लिइरहेका छौँ। अनि त्यो जानकारी लिने क्रममा हामीले एक दुईवटा कुरा, विशेष कुराहरू हामीले भेटाएको छौँ। त्यो कुराहरू आज हामी सिक्किम समाज अगाडि यही प्रेस कन्फरेन्सद्वारा राख्न गइरहेका छौँ। र सबैभन्दा सर्वप्रथम चाहिँ सिक्किम चाहिँ हामीले भारतको परिप्रेक्ष्यमा हेर्नु हो भने पनि जल संसाधनको रूपमा चाहिँ सिक्किम सबैभन्दा बेसी जल संसाधन हुने सानै राज्य भए तापनि हामी हौँ। अनि 35-40वटा पावर प्रोजेक्टहरू सिक्किममा आज चलिरहेको छ, कतिवटा बनिँदैछ। चुङथाङमा जुन चाहिँ भत्किएको थियो त्यो बनिँदैछ, अरू ठाउँमा जति छ त्यसबाट हामीले पावर सप्लाई गरिरहेका छौँ अथवा पावरलाई हामीले प्रड्युस गरिरहेका छौँ सिक्किममा। तर अचम्मको कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि हामीले जब गाउँ बस्तीमा गयौँ तब केही ठाउँमा हामीले के पायौँ भन्दाखेरि बत्तीको बिल, जुन चाहिँ बिजुलीको बिल छ, बिजुलीको बिल चाहिँ बीपीएल परिवारको, म तपाईँहरूलाई नाम भन्दिनँ किनभने सिक्किममा अब नाम भन्नु बित्तिकै मान्छेले धुलाई खानु पर्दैछ, यो मान्छेले पो भनेको रहेछ भनेर गुन्डा पठाउँदैछ, मुखौटा लगाएको आतङ्ककारीहरू घर घरमा पठाउँदैछ। त्यस कारणले म तपाईँहरूलाई यो के जानकारी दिन चाहन्छु भने एउटा बीपीएल परिवारको आजभन्दा 2 महिना अगाडिसम्म, 3 महिना अगाडिसम्म जबसम्म यो स्मार्ट मिटर लगाएको थिएन, उहाँहरूको बिल 1 रुपियाँ पनि आएको थिएन, जिरो आउँदै थियो, शून्य आउँदै थियो, बिल आउँदै थियो तर 1 रुपियाँ पनि तिर्नु नपर्ने, उहाँहरूको टोटल बिल अमाउन्ट चाहिँ जिरो थियो। तर यो नयाँ मिटर लगाएको 1 महिना बादमै आज चाहिँ उहाँको घरमा चाहिँ 4000 रुपियाँको बिल जाँदैछ एउटा बीपीएल परिवारकोमा। जबकि भारत सरकारले चाहिँ यस्तो अन्त्योदयहरूलाई अथवा लास्ट म्यान स्ट्यान्डिङ उहाँहरूलाई चाहिँ बीपीएल परिवारलाई चाहिँ अगाडि बढाउनुको लागि आयुष्मान कार्ड दिएको हो कि 5 लाखसम्मको इन्सुरेन्स दिँदैछ, फ्रीको चामल 35 किलो दिँदैछ, उहाँहरूको गुणस्तर, उहाँहरूको जीवन स्तर बढोस् भनेर। तर अभाग्यवश सिक्किममा चाहिँ त्यो व्यक्तिहरूलाई यसरी अतिक्रमण गरेर, उहाँहरूको अधिकारमाथि अतिक्रमण गरेर चाहिँ 1 रुपियाँ पनि नआउने ठाउँमा चाहिँ 4-4 हजार रुपियाँको बिल आउँदैछ। है, यो एउटा कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र त्यो पनि कस्तो परिवारलाई भन्दाखेरि बीपीएल परिवारलाई, एएवाई फ्यामिलीहरूलाई, अन्त्योदय अन्न योजनामा जसले आफ्नो जीवन जीविका आफ्नो पालन गरिरहेको छ, जीवन जिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई पनि यस्तो प्रकारले प्रताडना अथवा पीडा दिने काम सरकारद्वारा भइरहेको छ। र यसको पनि हामी पूर्ण रूपमा पावर डिपार्टमेन्टले यसलाई क्लियर गर्नुपर्छ भनेर यहाँबाट माग राख्न चाहन्छु। अनि अर्को सिक्किममा फेरि लाइसेन्सको फी जति पनि यहाँ सिक्किम सरकारले के गर्यो भन्दाखेरि यो जुन चाहिँ सबलेट लाइसेन्सहरू छ, यो सबलेट लाइसेन्सहरूमाथि चाहिँ कारवाही गर्छौँ भन्ने एउटा नाटक देखाएर चाहिँ अर्कोपट्टिबाट चाहिँ 100 रुपियाँको, सपोज 1000 रुपियाँ कसैले तिर्दै थियो भने त्यो 4000 रुपियाँ लाइसेन्स फी भएको छ, 4000 तिर्नेको 8000 भएको छ। अनि यो सलिड वेस्ट म्यानेजमेन्ट पनि प्राइभेटाइज गरेर पहिला 50 रुपियाँ आउने ठाउँमा आज 250, 350 आउँदैछ। र यसले चाहिँ सिक्किमको गरिब मान्छेलाई, सिक्किममा जुन चाहिँ आर्थिक अवस्थाले अहिले आर्थिक अवस्था डमाडोल भएको छ, त्यो आर्थिक अवस्थामा अझै उहाँहरूको जीवनलाई चाहिँ अस्तव्यस्त बनाउने यो फिजहरू बढाएर भइरहेको छ। साथसाथमा गार्बेज फ्री बढिरहेको छ। यस्तो धेरैवटा ठाउँमा फिजहरू अथवा सरकारले जुन चाहिँ करहरू लाउँदैछ त्यो कुराहरू बढिरहेको छ। र त्यसरी नै जब हामीले गाउँ बस्तीमा गयौँ तब हामीले के चाल पायौँ भन्दाखेरि भारत सरकारले जल जीवन मिसन भनेर 1066 करोड रुपियाँ अहिलेसम्म सिक्किम सरकारलाई दिइसकेको छ, 1000 करोड भन्दा बेसी दिइसकेको छ। र जब हामीले गाउँ गाउँमा गयौँ तब धेरै ठाउँमा पानी आएको छैन, धेरै ठाउँमा जल जीवन मिसनको पाइपहरू मिसयुज भएको हामीले देख्यौँ। अनि जति पनि प्रोजेक्टहरू कम्प्लिट भएको छ त्यो प्रोजेक्ट कम्प्लिट भएकोमा पनि धेरैजनाले आज पिउने पानी, जस्तो जल जीवन मिसनको एउटै उद्देश्य के हो भने हर घर जल, हरेक घरले जल पाउनुपर्छ, पिउने जलको व्यवस्था हुनुपर्छ भनेर भारत सरकारले जुन चाहिँ काम गरेको थियो त्यो पनि सही रूपमा सिक्किममा भएको छैन र धेरै जनगुनासो हामी माझमा आइरहेको छ। र हामी भारतीय जनता पार्टीको पक्षबाट हामीले केन्द्रसम्म पत्राचार गरेका छौँ र हामीले एउटा स्पेसल मोनिटरिङ टिम हामीले सिक्किममा मगाएको छौँ, उहाँहरूलाई आइदिनुहोस् भनेर रिक्वेस्ट गरेको छौँ। र हामी यो तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ कि छिट्टै हामी त्यो मोनिटरिङ कमिटीसँग हामी गाउँ बस्तीमा भिजिट गरेर यो जुन चाहिँ जल जीवन मिसनको काम छ त्यो जल जीवन मिसनको काममाथि पनि हामी निगरानी राख्नेछौँ।